बच्चा पाउने भइसकेको थियो, पुरा केटा कुकुरहरूले घेर्न थालिसकेको थियो। हतार हतार लिएर गएर केटाहरूबाट जोगाएर लिएर गएर अपरेसन गरेर ल्याएर राखिदिएपछि केटाहरू 2-4 दिन केटाहरू मसँग रिसाए।
तपाईँले
बच्चा नपाउने भयो नि त त्यहाँबाट आजीवन।
यो त कुट्दाखेरि त्यस्तो हो नि त नि, साउन आउने
भोटे
रोएछ है। आयो अर्को
लिडे पनि आइपुगेको छ कि?
लिडे आयो, लिडे आयो, लिडे
ल लिडे आयो, लिडे पनि आयो।
यो भोटो त मेरो हो,
हो र
यसलाई मैले कति बिसु खुवाउँछु, तपाईँले चिन्छ मलाई?
लिडे।
पर्छ। म अलिअलि उहाँलाई दिन चाहन्छु, हुन्छ
अरे उहाँले त कहिले पनि त्यस्तो भन्नुभएको छैन होइन, त्यो पनि
होइन सर, पर्दैन यसले।
होइन? म मेरो मायाले म उहाँलाई 5-10 दिनलाई चाहिँ यो टोलको होइन अझै मिठो खुवाउने क्या।
तपाईँको विचार। ए हो र?
आज कलेजो र खुट्टा भयो भने अब फेरि त्यहाँनिर फ्राई गरेको होइन, हामीलाई माछा कहिले माछा खान मन लाग्छ, कहिले होइन कहिले सुकुटी खान मन लाग्छ, कुकुरलाई पनि त्यही भयो होला।
अझ फ्राई गरेको भए गजब हुन्थ्यो होइन?
मेरो तर्फबाट चाहिँ 1
ल
होइन सर,
2 3 4 5 6 7 8 9 10 हजार।
हो, के हो आज?
माया तिमीलाई भेट्न किर्तिपुर आएको, बेहुली दिदी लौ के लौ के भएको, नरौ माया सम्झेर मलाई धुरु धुरु पँधेरी रातैमा। हेर्नु न, खल्तीबाट ठ्याक्कै फेरि निक्लेन।
होइन सर, पर्दैन सर।
यो मेरो तर्फबाट लाउनुहोस् न, लाउनुहोस्
यो
लिनु न लिनु, कुकुरहरूलाई बरु
लाउनुहोस्।
त्यही त हजुरको
अलिकति हजुरको
दिनुपर्छ, तपाईँले माया
लागि होइन यो।
लागि भन्दा पनि कुकुरहरूको लागि विशेष गरेर उहाँले दिनुभएको छ।
गर्नु भएको छ नि त नि। तपाईँले कम त माया गर्छ उहाँले कुकुरलाई।
हो
कहिलेकाहीँ त्यो कहाँ कहाँ बिरामी निको पारेको लिनलाई बाइकमा स्कुटरमा पछाडि बसेर दाइ गइदिनुहुन्छ क्या।
मैले गएँ होइन त नि।
ए हो र?
ए बहिनीको
ल, thank you so much.
हस्, thank you sir.
म पनि कुकुरलाई म पनि माया गर्ने मान्छे हो क्या।
ल ताली बजाइदिनुहोस् ल।
यसले चाहिँ अरू माछा त्यस्तो होइन सर, यिनीहरूको लागि कलेजो हेल्दी हो। यही उ गरेर बरु माम 2 बोराको ठाउँमा 3 बोरा ल्याउँला, माम उ गरेर यिनीहरूकै लागि अलिक टाइमलाई चाहिँ हुने गरेर गर्छु सर, वेस्ट नहोस्।
माम बुढी माम, वाउ। ए नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा, माया तिमीलाई भेट्न किर्तिपुर आएको, बेहुली दिदी लौ के लौ के भएको, नरौ माया सम्झेर मलाई धुरु धुरु पँधेरी रातैमा। यस्तै हो।
अब के भन्नुहुन्छ यसमा?
माया तिमी भेट्न यी माडल आएको, बिम्ली दिदी के भएको ब्याउनी भएको।
ल भएन यो गीत त भएन।
मायालु ऱ्याप लेस ट्रक या मायालु प्रकाश गुरु लेस ट्रक प्रकाश गुरु मायालु। लुकी लुकी एकान्तमा कुन्नी के के गरे या लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै घोर्ले छोरो गाउनै छक्क परे लेस ट्रक मायालु वाउ लेस ट्रक एभ्रिबडी मायालु।
वाउ।
खाना खुवाउने काम भइरहेको छ हाम्रो बिमुजीले। हाम्रो प्रकाश गुरु पनि आउनु भएको छ, मलाई खुसी लागेको छ। म फर्स्ट हो आज चाहिँ होइन। कुकुरलाई त म पनि माया गर्छु, मेरो घरमा पनि छ, ठुलो छ मेरो घरमा चाहिँ लगभग ठुलै छ एउटा।
तपाईँको कुकुर हो?
हजुर हजुर, यो बाहिरै बस्ने हो सर, बाहिरकै हुन् यिनीहरू।
हो, कता फोहोरी रहेछ, नुहाउनु नुहाएर हो। तर अस्ति मैले देखेको थिएँ है, त्यो हजुरले चाहिँ त्यो खाली पन्जा त्यो मुखमा यसरी नगर्नु होला, कति प्रायः जस्तो रेबिस रोगहरू कडा हुँदो रहेछ नि, डेन्जर रोग
हो
होइन, सबैलाई भ्याक्सिन लगाइदिएको छ इमाडोल एरियाको।
हो। भने पनि कुनै समयमा भन्न सकिँदैन कसलाई के भएको हुन्छ है।
हामीले खाना दिने जति चाहिँ
मलाई त के डर थियो भने हजुर जस्तो व्यक्तित्वले कुकुरलाई यसरी उयो गरिराख्नु भएको थियो, त्यसको त्यो कुकुरहरूले त शरीरमा लाग्यो भने त खतरा रोग हो नि त।
होइन, भ्याक्सिन लगाएपछि चाहिँ 1 वर्षसम्म केही पनि हुँदैन,
मलाई त्यो चाहिँ भन्न मन लागिरहेको हो।
हुँदैन सर। त्यो भ्याक्सिन लगाएपछि चाहिँ 1 वर्षसम्म तिनीहरू जुनसुकै रोग लागेकोलाई छोए पनि उनीहरूलाई त्यो एउटा त्यो पावर हुन्छ कि त्यो भ्याक्सिन लाउने टाइम कटेपछि चाहिँ एट छ, सबैलाई छ।
यिनीहरूलाई लगाइदिनु भएको छ हो।
ल जाउँ न त हामी।
हस्, के बोक्नु भएको
जाउँ, यो खाना हो सर।
त्यो खानेकुरा के छ आज? खानेकुरा
हो?
आज यही चिची माम कलेजो
स्पेसली कुकुरहरूको लागि। ए ए
चिचीमा
उसिनेर आज झोल अलिक धेरै हालेर फेरि यहाँ सबैजनाले खाइदिनु होला।
आइ पनि सक्यो,
ल जन्ती जन्ती बाख्रा खान
आए पनि
दिन्छ भनेर
आइसक्यो है।
उसले खायो, अब यिनीहरू बाँकी छ, दिँदै जाने सर।
हो र?
अलिक गर्मी छ, फिगर डढ्ला सर।
ए यहाँ आइसके।
यो सेता हो, सेता, यसलाई दिइहाल्नु है सर।
सेता
ए हुन्छ।
यसले खाएको छैन।
छैन सर, आज ढिलो भयो अलि।
कतिवटा कुकुरलाई दिनुहुन्छ तपाईँले?
यो 19-20वटा पुग्छ सर। डाँडोभित्रै गयो, डाँडोभित्रै गयो।
हेलो,
प्रकाश गुरुको पनि दुईटा छ क्यार होइन?
यस्तै
तिनवटा थियो, एउटा त चोर दियो मेरो।
हो र,
चोर्ने भन्नाले त्यो कुन जातको कुकुर थियो सर गुरुले?
त्यो के भन्छ त्यो त्यस्तो लामो लामो कान गर्ने हो नि, खुट्टा पनि यत्रो यत्रो हुँदो रहेछ त
कान ए
ठुलो साइजको क्या विदेशी कुकुर हो क्या र?
त्यो त त्यो किनबेच गर्ने ठाउँमा राख्ने।
विदेशी। मैले लगभग 14,000मा लिएर आएको थिएँ, अनि दुईचोटिसम्म लिएर गएको फिर्ता ल्याएँ। अहिले लास्ट चाहिँ सकिएन, बेलुका चोरेर लगेछ त्यो चाहिँ।
अनि त्यो हराउँदा चाहिँ राम्रो राम्रो जातको चाहिँ त्यो मानवता नभएको मान्छेहरूले किनबेच गर्ने ठाउँमा राखिदिने, अनि सन्तान उत्पादन गर्ने अवधिभरि तिनीहरूलाई जति हुन्छ खाना नदिने, त्यो उत्पादन गर्ने बेच्ने, त्यसबाट आएको बच्चा बेच्ने, अनि रोगी भएपछि अनि बाटोमा छोडिदिने, बच्चा पाउन नसक्ने भएपछि छोडिदिने, एउटा मेसिन जस्तै गरेर त्यसरी चाहिँ हराउँदो गर्छन् क्या प्रायः।
सन्तान उत्पादनको लागि चाहिँ।
प्रायः जस्तो कुकुरहरूलाई चाहिँ मान्छेले कुनै कुनै नगरमा चाहिँ कुकुर मार्ने अभियान पनि लागिरहेको थियो क्या।
हजुर हो,
मलाई जहाँसम्म लाग्छ यो एउटा प्राणी हो, यसलाई मारेर होइन, मारेर समस्याको समाधान भन्दा नि यसले बरु त्यो ठुल्ठुलो मान्छेले गर्नुभन्दा पनि ठुलो काम गरेको छ कि। आज चन्द्रमामा हो नि, चन्द्रमामा पुगेको छ नि कुकुर,
संसारका कुनै पनि चिजलाई किन मार्नु, भगवान्ले बाँच्नलाई दिएको
हो नि।
बाँदर कुकुर भन्छ नि मान्छेको जिन्दगी लास्टमा मरेपछि यसको जुनीपछि मान्छेको जुनी लिन्छ भन्छ मान्छेले।
पहिलोचोटि पुग्ने नै कुकुर हो, हो नि, हो नि,
कस्तो प्रकाश गुरु, एउटा प्रश्न गर्न मन लाग्यो। तपाईँ त मानव मात्रै होइन रहेछ, पशु पन्छीलाई पनि माया गर्ने व्यक्ति हुनुहुन्छ होइन? घरमा पनि हिजो मात्रै पनि एउटा परेवा बचाएर ल्याउनु भएको छ है, कस्तो छ अवस्था यतिखेर?
हो नि बाटोबाट। अहिले मेरो मम्मीले चाहिँ त्यो घरेलु उपचार भनेको त्यो काभ्रो हुन्छ नि, काभ्रो बाँधिदिएर परेवा चाहिँ म हिँडिरहेको थिएँ ठ्याक्कै 10 बजे राति, त्यो भाइहरूले गुलेली मेरै अगाडि हानेर मेरै अगाडि झारिदियो। त्यो परेवाको चाहिँ भगवान् ईश्वर म बनेर गएको रहेछु। त्यो बच्चाहरू टिप्न गइरहेको थिएँ, मैले ओइ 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 भनेपछि भाग्यो तिनीहरू।
धन्न ज्यान बचाउनु भयो।
घरमा लगेर राखेर मैले बाक्सामा राखिरहेको छु। अहिले बिहान त त्यो खुट्टाले अलिकति टेकेर पानी एक बडो राखेँ खाएछ।
हो
ए हो। अनि कुकुरले पनि टोक्न लागिरहेको दृश्यहरू पनि हामीले लाइभमा देखाएको थियौँ सुरुमा त।
मेरो कुकुरलाई त मिलाइदिएको मैले, त्यो कुकुरले चाहिँ घरतिर कुखुरा पनि बाँकी नराख्ने, केही छिरै नदिने क्या। त्यो परेवालाई टोक्दियो भने त खत्तम हुन्छ।
नि,
अनि पहिला सुँगाएर त्यसलाई सुँगाउन लगाउँछ नि, यो तेरो मान्छे हो, नटोक नटोक।
कृष्ण सर यता आउनु न। अनि एउटै ग्याङ भनेर होइन कृष्ण सर, जस्तो आज तपाईँ पनि आउनु भएको छ बिम्लीजीसँग होइन, यहाँनिर हेर्नको लागि के भन्नुहुन्छ?
तिमीहरू एउटै ग्याङ हो भनेर एक तले सर, यसरी
एक तले सर भनेर नामाकरण गर्नुभयो,
मलाई चाहिँ एकदम आरामै।
सर आरामै हस्, टाउको दुख्यो एकछिन है सर।
हजुर हजुर, मलाई खुसी लागेको छ आज कुकुरको चाहिँ आज हाम्रो खाना खुवाउने काम भइरहेको छ हाम्रो बिम्लीजीले, हाम्रो प्रकाश गुरु पनि आउनु भएको छ, मलाई खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ?
म फर्स्ट हो आज चाहिँ होइन। कुकुरलाई त म पनि माया गर्छु, मेरो घरमा पनि छ, ठुलो छ मेरो घरमा चाहिँ लगभग ठुलै छ एउटा भोटे कुकुर है के भन्छ त्यो डेन्जर कुकुर छ होइन।
भोटै भोटे
भोटे
त्यो चाहिँ बाँधेर राख्ने गरेको छ होइन। त्यो खोलेपछि फेरि टोकिहाल्छ, ए भयो चाहिँ लान्छ, क्यापै पारिहाल्छ।
टोकिहाल्छ है, याप्पै पारिदिइहाल्ने होला। हेर्नु भएको थियो बिम्लीजीको अस्तिको भिडियो एउटा खुब भाइरल
हजुर हो,
कस्तो मिठो खाइदियो यसले
भएको थियो नि,
हेरिरहेको थिएँ मैले
त,
हो?
हो एकदम
के देख्नुभयो त्यसमा?
भगवान् कस्तो मिठो पाराले खायो,
होइन। मलाई खुसी लाग्यो, उहाँले चाहिँ एकदम कुकुरहरूलाई चाहिँ एकदम उ गर्नुहुँदो रहेछ।
कस्तो मिठो भएर खायो गुरु।
हो त,
ल ल जाउँ त अब।
भाँडै चाट्यो।
भाँडै चाटेर।
छ भन्छन्, छ भन्छन्, दिँदैन, अनि त्यो कहाँबाट आएको, अनि बच्चा पाउने भइसकेको थियो, पुरा केटा कुकुरहरूले घेर्न थालिसकेको थियो, हतार हतार लिएर गएर केटाहरूबाट जोगाएर लिएर गएर अपरेसन गरेर ल्याएर राखिदिएपछि केटाहरू 2-4 दिन केटाहरू मसँग रिसाए, बच्चा नपाउने भयो नि त त्यहाँबाट आजीवन हो, खानै खाएनन् ती केटाहरूले मैले दिएको 4-5 दिन।
तपाईँले हुन त कलाकारसँग बोलेर सकिँदैन, नामै कलाकार है।
हो सर, 4-5 दिनसम्म तिनीहरूले मैले दिएको खाना खाएनन् त रिसाएरै त होला नि।
4 दिनसम्म खाएनन्।
अनि 5 दिनको दिनमा भत्तु भएपछि त केटीभन्दा त खाना ठुलो हो, अनि खाएँ,
भनेपछि यो टोलको जुन जति पनि केटा कुकुरहरू छ तपाईँसँग रिसाए।
रिसाए पुरा 4-5 दिन चाहिँ रिसाए।
अनि उहाँले बिगार गरिदिइसक्नु भएको रहेछ त बिचरा कसैलाई।
तिनीहरू पुरा घेरेर एउटा पुरै एट्याक गर्ने मुडमा थियो, अरू चाहिँ मौका छोप्ने उसमा प्रयासमा, अथक प्रयासमा त्यो सबै मैले बिचबाट उचालेर लगेर उ गर्दै पछि तिनीहरू त मुडा भयो नि उनीहरू।
मुड अफै भयो। के भन्नुहुन्छ गुरु यो विषयमा?
होइन, बहुत गम्भीर प्रश्न हो।
गम्भीर विषय रहेछ, छलफल गर्नुपर्ने भयो।
यो चाहिँ सरकारलाई सुटिदिउँ।
कसैलाई छोरा, यो छोरा बनाउन मन थियो होला, छोरी बनाउन मन थियो होला, उहाँले सबै उडाए मेरो सपना चकनाचुर हुरीले भने जस्तो बनाइदिनु भएको छ।
ए अब यता यता हो क्या रे?
अब यता आउँदैछ। यो चाहिँ अस्ति त्यही हाम्रोमा बस्ने, भित्र बस्ने त्यो अन्तिम संस्कार गरेको देखेपछि त्यहाँबाट यता फरार भएको।
ए अलिकति त्यो जोडौँ न, उहाँ गुरुलाई थाहा छैन होला, हाम्रो कृष्ण सरलाई थाहा छैन होला होइन, त्यो अलिकति भनिदिनुहोस् त के भएको थियो?
त्यो चाहिँ एउटा किडनीको बिरामी थियो, किडनी एन्ड लिभर गएको बिरामी थियो। 3 वर्ष अगाडि नै जान्छ भनेको थियो। त्यसलाई चाहिँ हामीले डाक्टर सुशील उहाँ महाराजगञ्जमा लगेर अनि स्लाइन दिने, ब्लड टेस्ट गर्ने गरेर अथक प्रयास गरेर 3 वर्षसम्म हामीले बचायौँ।
मान्छे कुकुर कुकुर
कुकुर।
पप्पी, उसको नाम चाहिँ लाटो हो, एकदम सोझो थियो।
कुकुरे पप्पी
अनि 3 वर्षपछि चाहिँ ऊ बित्यो, अस्ति बित्यो। अनि हाम्रै घर पछाडि यिनीहरू सबैकै बिचमा अब लाटो हामी बिच रहेन, हेर अब तिमीहरू चिन्ता नगर भनेर कति सम्झाउनु भएको अरे। म हेरेँ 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 त्यो ऊ माटोमा पुगिसकेपछि त सबै आफ्नो बाटो लागेका छ, नभए त्यो मुनि ग्यारेजमै बस्थ्यो सबै भित्र हुन्थे, घर छोडेर हिँड्यो।
यो सबैजना
यो एउटा बाहेक, यो एउटा बाहेक यो अनि यो सेतो भयो, त्योबाट निस्क्यो कि माथि लिएर गयो भने तले आउने, बाहिरै बस्ने, उनीहरू सबैलाई पुर्छन् भनेर सोचेँ क्या,
त्यहाँ नजाने
कति बुझ्ने है, पशुले नि बुझ्छ नि।
त्यस्तो भयो। अरू दुइटा अलिक पर छन्।
होइन होइन। अहिले यस्तो छ यो संसारमा बरु पशु पन्छीहरू बुझ्ने भएको छ, मान्छे त्योभन्दा गब्बार भएको छ क्या।
हजुर
कुकुर भन्छ नि, तर मान्छे चाहिँ कुकुर भएको छ नि वास्तविकमा। यहाँ आज मान्छेले मान्छेलाई सकाउने प्रवृत्तिमा हिँडेका छन्, तर यसरी पशु पन्छीलाई माया गर्नु भनेको चाहिँ अर्को जुनीमा होइन, यसको राजा भएर होइन, राजा भएर जन्मिन्छ अर्को जुनीमा।
स्वर्ग जाने बाटो खोल्नु नै हो।
ठुलो मैले भने नि, यो जुनीमा हामीले पशु प्राणीलाई जस्तै भोका नाङ्गालाई हामीले सहयोग गर्छौँ नि, अर्को जुनीमा साँच्चीकै होइन महान ठुलो व्यक्तित्व भएर जन्मिन्छ होला।
हजुर। धृतराष्ट्र हाम्रो त्यो महाभारतको त्यो उहाँको पनि त एउटा स्टोरी छ नि। पहिलो 100 वर्षभन्दा अगाडिको जन्ममा चाहिँ उहाँ एकदम त्यस्तै राजा नै रे, एकदम खानामा मात्रै रुचि राख्ने, सोखिन सुतिरहने, एकदम खानामा इन्ट्रेस्ट राख्ने मान्छे रे होइन, राजा रे। अनि काम गर्ने त्यो भान्सेहरूले चाहिँ 100वटा हाँसको बच्चाहरूलाई मारेर बनाएर मासु बनाएर दिएछन् रे। के को कुन पनि नसोधिकन स्वाद फेरि आनन्दसँगले 100वटा त्यो बच्चाको हाँसको बच्चाको मासु खानुभएछ। अनि यति धर्म दान पुण्य यति गर्ने रे कि 99 वर्षसम्म चाहिँ उहाँलाई केही पनि भएन अरे, राम्रै जन्म लिनुभयो अरे, जन्म फेर्दै फेर्दै जानुभयो अरे। अनि सयौँ वर्षमा उहाँको त्यो धर्म सकियो अरे। अनि सकिएपछि उहाँ चाहिँ आफै नहेरिकन अन्धो बनेर त्यो खाना के हो कुन हो नबुझिकन खाएको भएर अन्धो भएर जन्मिनु भयो। अनि अर्काको बच्चाको मासु 100वटा बच्चाको मासु खाएको भएर आफ्नो 100वटै छोरालाई मृत्यु, 100वटा छोराको मृत्यु भएको हो नि त। उहाँको पुत्र वियोगमा उहाँ बाँच्नु परेको थियो क्या। महाभारतको युद्धमा चाहिँ 100 छोरालाई गुमाउनु पर्यो नि त उहाँले।
ए ए
त्यो भनेर त्यो शास्त्रमा किताबमा कि केमा मैले युट्युबमा हेरेको सर।
ए हुन्छ, जाउँ न त अब अगाडि।
जाउँ सर।
भाँडा धोएर दिनु पऱ्यो, तपाईँले एउटै भाँडामा दिनुभयो।
होइन तल अरू पनि छ, फेरि किन हो गर्नु भनेर।
चिचिमाम
चिचीमा यहाँ चाहिँ प्रभुको भजन भइरहेछ भित्र। हामी नबुझ्नेलाई चाहिँ चाइनिज गीत सुने जस्तो लाग्ने है सर,
भन्नुहुन्न यस्तो,
भन्नु हुँदैन।
माया त मायै हो भनिदिनुपर्छ।
माया त माया हो।
कति फिट तपाईँ? 8 टोक्ला नि हामीलाई फेरि, तपाईँले क्याङ क्याङ गर्दैन फेरि बिम्लीजीलाई कुट्यो भनेर कुकुरले मलाई चाहिँ
कुकुरले
ए
अट्याक गर्दैन फेरि।
टोक्ला कराइदिने कुकुर।
हाम्रो बहिनी पो रहेछ त है।
एकचोटि सुनाइदिनुहोस् न त ल।
लु हाम्रो काले खोइ कुकुर कहाँ छ खोइ?
आयो आयो आयो, यो त कुट्दाखेरि त्यस्तो हो नि त नि, साउन्ड आउने
भोटे
रोएछ है। आयो अर्को
लिडे पनि आइपुगेको छ कि।
लिडे आयो, लिडे आयो, लिडे
ल लिडे आयो, लिडे पनि आयो।
यो भोटो त मेरो हो,
हो र।
यसलाई मैले कति बिसु खुवाउँछु तपाईँ चिन्छ मलाई?
लिडे
लिडे यता छ। ओ लिडे आइज। यसको पुजर काटेको उपचार त मैले गरेको। सेतु
त्यो कर्की
अस्ति काण्ड गर्थ्यो अरे हजुरले, अनि त्यो म्याप गरेको बुढी उसलाई पनि सहयोग गर्नुभएको थियो होइन?
भोटे छोडा बुकेलाई देऊ।
हो क्या हो? यसले खाँदैन बहिनी, यसले खाँदैन।
लिडे त आज अलिकति फुर्तिलो भएछ त, नत्र हिजो अस्ति त सुतेरै खान्थ्यो होइन?
यो कहाँ अहिले पनि सुतेको थियो होला, यो कराएको सुनेर कुदेर आयो।
ए
अलिकति सुत्छ एकछिनमा यो।
ओ लेडे आऊ,
लिडे खाऊ।
ओ यो लेडे लिएर
ज्यानको परेछ क्या।
यो नि अपरेसन गरेपछि यस्तो भयो।
तपाईँले यस्तो गरिदिने काम चाहिँ नगरिदिनु है, खालि उनीहरूलाई छोराछोरी बनाउन मन छ होला, अपरेसन गरिदिनु भन्छ बिचरा कुकुरको बेजोगै गरिदिनु भयो उहाँले।
बनाइदिने के गर्नु सर, उनीहरू आफैले आफै एकजना त पालिन कस्तो छ। अब यही एउटा मासु पसलको मान्छेले पसल बाहिर थुक्नेले भनेर पुच्छर घाँटी काट्न खोजेको, भाग्न खोज्दाखेरि पुच्छरमा काटेर यस्तो भयो।
यसलाई होइन, यसलाई
एक्लैलाई त बाँच्न यस्तो छ, अनि बरु अरू जन्माउनुभन्दा जति छन् त्यतिलाई सुरक्षित पारौँ, बलियो पारौँ, राम्रो पारौँ भनेर
तपाईँको जस्तो सोच र तपाईँको जस्तो विचार एकदम सल्युट गर्न चाहन्छु।
धन्न यो भागेछ।
अनि एउटा यस्तो छ फेरि यो बुढेसकाल भएपछि यसले बच्चा बनाउन पनि सक्दैन, हिँड्न पनि सक्दैन, अनि यसको
अनि
सही भन्नु।
एक पुस्ता मात्र रहने भयो। यसलाई चाहिँ अर्को एक पुस्ता बनाइदिएर भने
म चाहिँ के चाहन्छु भने सर, यो दुःख पारेर यो बस्नुभन्दा यिनीहरूको त्यो कुनै लोप होस् बरु, नहुने क्या। कस्तो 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 कन्डिसन छ सर, मैले देखाएको छु, भोगेको छु।
एकदम एकदम बाँधेर कुटेर होइन मान्छेले
कसैले बाँधेर राख्छन्। एउटा चाहिँ हाम्रै घरभन्दा यतापट्टि अस्ति मैले भन्न बिर्सेछु सर, त्यो चाहिँ सेतो पप्पी थियो, धरानको लाउरे, विदेशमा बसेर त्यत्रो पैसा कमाएर आउनुभएको लाउरेको हेर्दा टोपी झर्ने घर थियो, पुरा हाँसदेखि सबै पालेको थियो।
अब गुरुको पनि
अनि त्यसलाई चाहिँ खोरमा मोटो सुनको, ए सुनको होइन, फलामको सिक्री लाएर राख्ने, अनि बेलुका पनि नखोल्ने, बिहान पनि नखोल्ने, दिउँसो पनि नखोल्ने सर। त्यो एकतिरै मात्रै सुत्नुपर्ने, त्यो एकतिर सुत्दा सुत्दा त्यसको एकतिरको रौँ नै पुरै सुतेको, त्यो उम्रिँदै नउम्रिने सर, कुहिरे जस्तै नै भएको। अनि बिहान त्यो बाटो गइन्छ त्यस्तै पोजिसनमा छ, बेलुका आइन्छ त्यस्तै छ, आचिसु त्यहीँ गर्छ त्यसले, त्यो खोरमै खोरभित्र नि त्यसरी राखेको थिएँ। अनि त्यो दाइलाई सोधेँ मैले, दाइ किन यस्तो गरेको, बिहान बेलुका त खोलिदिनु न भनेको। यसले कुखुरा धपाउँछ, यो देखेपछि कुखुरा भाग्दैन, डराउँदैन, कुखुरा चोर्न मान्छे आउँदैन भनेर राखेको, यसको जिन्दगी यस्तै होस् भनेर भन्नुभयो। अनि यो कुरा चाहिँ मैले त्यो जनावरहरूको त्यो ग्रुपमा त्यसको फोटो खिचेर भिडियो खिचेर हालिदिएपछि एक दुईजना सरहरू आएर अनि आउँदाखेरि पनि उहाँले चाहिँ मान्नुभएको थिएन। पछि पत्रिकामा गएर मिडियामा तपाईँको बेइज्जत गरिदिउँ, तपाईँ त लाउरै हुँदो रहेछ भनेपछि अनि खोलेर दिनुभयो। दिन त दिनुभयो, तर यो बाँध्दा बाँध्दा यो पुरै भित्रको त्यो मासु नै देखिने भएको थियो, त्यो बाँधेको थिएन, त्यो खोल्दा पनि त्यो सिक्री नआएको सर, टाँसिएर फलामको।
घाँटी नै गयो घाँटी।
अनि त्यो रगत नाकबाट रगत बगिरहने, खोकिरहने, मुखबाट नै रगत आउने, त्यसलाई एक वर्ष जस्तो लाग्यो उपचार गराउन, पुरै क्यान्सर भइसकेको रहेछ। त्यो बाँध्दा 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 त्यो अनि डिप्रेसनमा गएको रहेछ त्यो कुकुर। त्यस्तो भएर एकजना म्यामले चाहिँ हामीले पोस्ट गरेका थियौँ, कस्तो राम्रो एकजना म्यामले बचाउनु भएको म्यामले चाहिँ लगेर त्यसलाई त्यसको उद्धार गर्नुभयो, छोरा जस्तै गरेर पाल्नुभयो।
लडाइँ आइज।
अनि घरिघरि भिडियो पठाउनुहुन्छ, त्यो स्विमिङ गर्दाखेरि त्यो रबरको के हुन्छ नि सर, म त जान्दिनँ त्यो स्विमिङ गर्न, हो त्यसमा सुतेर त्यसमा ए आनन्द निलो पानीमा स्विमिङ गरिरहेको हुन्छ, घाँटीको यो पनि निको भएछ।
ट्यु।
अहिले खुसी हुनुहुन्छ?
अहिले खुसी रे, कस्तो महाखुसी नि सर।
यतिखेर प्रकाश गुरु पनि तपाईँको छेउमा हुनुहुन्छ, के भन्नुहुन्छ?
प्रकाश गुरु सरलाई जसरी प्रकाश गुरु सरले धेरैजनाको उद्धार गर्नुभएको छ, कोही आँखा नदेख्ने आएकोलाई आँखा देखाएर पठाउनु भएको छ, खुट्टा नचल्ने आएकोलाई खुट्टा फुट्दै निको भएर खुट्टा चल्ने भएर गएको, त्यस्तो घटनाहरू मैले हेरेको छु, पहिलेदेखि नै मैले फलो गरेको। एकदम राम्रो महान कार्य गरिराख्नु भएको छ। जतिसुकै बाधा अडचन आए पनि राम्रो काम गर्नेलाई भगवान्ले पनि त्यो परीक्षा लिनको लागि त्यस्तो पठाइरहन्छ, नआत्तिकन आफ्नो काममा अगाडि बढ्नु होला सर, शुभकामना छ भन्न चाहन्छु।
वा, thank you so much.
राम्रो कुरा आयो त।
एकदम तपाईँ जस्तो महान नारीले मलाई यतिसम्मको
त्यो खुट्टा तान्ने त भइहाल्छ नि, महान नारी भन्दाखेरि
नभन्नु नि त्यस्तो। अनि यस्तो यो पुण्यको काम गर्ने अरूले यहाँ कसले यहाँ त यो फालेको चिज ढोकामा राखेको चिज त भित्र लुकाउँछ भने तपाईँले त घरबाट ल्याएर दिनुभएको छ। लगभग यो 5 दिनलाई जति खर्च म अलिअलि उहाँलाई दिन चाहन्छु, हुन्छ?
अरे उहाँले त कहिले पनि त्यस्तो भन्नुभएको छैन होइन, त्यो पनि तपाईँको
होइन सर, पर्दैन यसले,
होइन, म मेरो मायाले म उहाँलाई 5-10 दिनलाई चाहिँ यो टोलको होइन अझै मिठो खुवाउने क्या।
विचार। ए हो र?
आज कलेजो र खुट्टा भयो भने अब फेरि त्यहाँनिर फ्राई गरेको होइन, हामीलाई माछा कहिले माछा खान मन लाग्छ, कहिले होइन कहिले सुकुटी खान मन लाग्छ, कुकुरलाई पनि त्यही भयो होला।
अझ फ्राई गरेको भए गजब हुन्थ्यो होइन?
मेरो तर्फबाट चाहिँ 1
ल
होइन सर,
2 3 4 5 6 7 8 9 10 हजार हेर्नु न, खल्तीबाट ठ्याक्कै फेरि निक्लिएर
हो, के हो आज?
होइन सर, पर्दैन सर।
यो मेरो तर्फबाट लाउनुहोस् न, लाउनुहोस्
यो
लिनु न लिनु, कुकुरहरूलाई बरु अलिकति
लाउनु।
लिनुपर्छ, तपाईँले
हजुरको लागि होइन यो।
हजुरको लागि भन्दा पनि कुकुरहरूको लागि विशेष गरेर उहाँले दिनुभएको छ।
माया गर्नु भएको छ नि त अनि। तपाईँले कम त माया गर्छ उहाँले कुकुरलाई।
हो
कहिलेकाहीँ त्यो कहाँ कहाँ बिरामी निको पारेको लिनलाई बाइकमा स्कुटरमा पछाडि बसेर दाइ गइदिनुहुन्छ क्या।
मैले गएँ होइन त अनि।
ए हो र?
ए बहिनीको
ल, thank you so much.
हस्, thank you sir.
म पनि कुकुरलाई पनि माया गर्ने मान्छे हो के।
ल ताली बजाइदिनुहोस् ल।
यसले चाहिँ अरू माछा त्यस्तो होइन सर, यिनीहरूको लागि कलेजो हेल्दी हो। यही उ गरेर बरु माम 2 बोराको ठाउँमा 3 बोरा ल्याउँला, माम उ गरेर यिनीहरूकै लागि अलिक टाइमलाई चाहिँ हुने गरेर गर्छु सर।
माम बुढी माम
वेस्ट नहोस् लक्ष्मी माता है।
हो त, सही कुरो। अब जस्तो तपाईँले कुकुरको स्वर निकाल्नु हुन्छ नि, सानो सानो स्वर निकाल्नुहुन्छ होइन, अब भौ भौ टाइपको आउँछ कि आउँदैन तपाईँलाई?
हजुर
त्यो पनि निकाल्नु भएको लाग्छ।
मलाई टोक लाग्छ तपाईँले भाउ भाउ गरिदिनु।
एकचोटि सुनाइदिनुहोस् न त ल, प्रकाश गुरु पनि यतिखेर छेउमा हुनुहुन्छ, सुनाइदिनुहोस् त।
ल गुरुलाई सुनाइदिनु।
त्यो भौ भौ चाहिँ होइन, त्यो रुने नै भोटे कुकुरको अघि थियो नि, यहाँ भोटे कहाँ गएछ, हो त्यो
अँ हुन्छ।
भोटेको खास ठुलो गुरु हाम्रो उहाँको
भोटेकै सुरमा
उहाँले चाह्यो भने आजै हुन्छ नि बिहा।
हो
अहिले यी ठाउँको
चाहना चाहिँ पऱ्यो क्या, केटी मान्छेले चाह्यो भने एकछिन, केटा मान्छेले चाह्यो भने वर्षौँ दिन
एकछिन मर्दले।
सही भन्नु हो।
होइन। केटी मान्छेले चाह्यो भने बिहा अहिले भर्खरै हुन्छ।
है,
झ्यानापट्टि झ्यानापट्टि बाजा बजाएर चाहिँ दुलीजीको बिहेमा बोलाउनु भयो भने म नि आउँछु जन्ती।
हस् सर, गुरुदेव हस्,
ल हो, बिम्लीजीको विवाहमा प्रकाश गुरु पनि आउने कुरो त भयो, के छ इन्भाइट गर्नुहुन्छ कि के छ त?
आउने कुरो त्यो त भन्नै परेन नि सर।
हामीलाई पनि बोलाउनु होला है।
हस् भइहाल्छ नि सर।
यहाँको कुकुरलाई सुई लगाइदिएर सबै मोटाएछ बेसमारी।
सुई होइन कि त्यो अपरेसन,
अपरेसन
अपरेसनै
सुई लाउनु हुँदैन, त्यो एक केही समयलाई चाहिँ हुन्छ। त्यसपछिदेखि यिनीहरूको त्यो सु गर्ने ठाउँबाट पानी भनौँ न यहाँ न्युजमा,
यिनीहरूलाई नै अपरेसन।
ठिक छ।
सु गर्ने ठाउँबाट यस्तो पानी बग्छ, वरिपरि अरू मान्छेलाई पनि दुर्गन्ध आएर एकदम पीडामा त्योबाट क्यान्सर भएर यिनीहरू जान्छन् क्या। त्यो सुई चाहिँ कसैले नलाइदिनु होला, राम्रोसँगले पेट चिरेर अपरेसन गरेर पाठेघर
ए
अपरेसन गर्नु।
निकालेर अनि टाका लाउने भन्छ, त्यो सिलाइदिएदेखि यिनीहरूलाई राम्रो हुन्छ।
त्यसो गर्दा चाहिँ यिनीहरूको हेल्थ पनि राम्रै हुन्छ।
लेडिजलाई पनि सुई लगाइराख्यो भने पछि गएर अनेक रोगहरू आउँछ नि सर, सधैँलाई सुई हुँदैन, सुई त केही समयको लागि हुन्छ नि लेडिज मान्छेको लागि पनि।
यो जनचेतना कुरा होला।
यी पशुको लागि चाहिँ सुई चाहिँ कसैले नि युज नगर्नु होला, सस्तो हुन्छ भनेर नलाइदिनु होला, यिनीहरूको दीर्घ रोग हुन्छ, बिरालोलाई भयो यिनीहरूलाई भयो, त्यस्तो सुई चाहिँ नलाइदिनु होला भनेर चाहन्छु।
यो पशु सम्बन्धी तपाईँलाई धेरै कुराहरू नलेज भएको रहेछ क्या, धेरै कुरा थाहा रहेछ तपाईँलाई। यो पढ्नु भएको हो कि यो काम गर्दै जाँदाखेरि कामले काम सिकेको हो कि खास के हो?
हजुर यो परेर जाने हो सर, परेर जाने।
पढेरै हो?
अब त्यो किडनीको त प्रब्लम भएको पप्पीलाई अब यहाँबाट महाराजगञ्ज लग, दिनै पछि ल्याऊ लग गर्दाखेरि त्यहाँको डक्टरले नै टाढा छ भनेर स्लाइन लाउन सिकाइदिनु भयो हामीलाई।
ए
अनि त्यसलाई स्लाइन चाहिँ हामी घरमै लिएर आएर छालाबाट लगाइन्थ्यो, यस्तो यो तानेर हामी आफैले स्लाइन लाउने गर्थ्यौँ।
भनेपछि तपाईँ नर्स पनि बनिसक्नुभयो?
हल्का फुल्का सर, हल्का फुल्का।
हल्का फुल्का
थ्योरिकल नभने प्र्याक्टिकल रूपमा बनियो।
जस्तै मलाई लुतो नआउने त्यो सुई हुन्छ, त्यो पनि मलाई लाउन आउँछ। त्यो लुतो नआउने सुई, घाउमा घाउ नआउने सुई, स्लाइनहरू म आफै नै लगाइदिन सक्छु।
हो है?
अब त्यसको लागि बाहिर लगेर कति पैसा लाग्छ सर, अनि जानिराखेपछि मोटामोटी त आफूले पनि जानेको कुराहरू।
उहाँको एउटा थेगो चाहिँ डेन्जर रहेछ, जुन शब्दमा पनि स्वर मिसाउनु भएको छ, मिस चाहिँ भन्नु
अब यहाँ मिस म एक्लै छु, अब आफैले आफैलाई भन्ने कुरा आएन गुरुदेव, जिउभर पसिना आएको छ भनेर मात्रै नत्र
लगभग अहिलेसम्म मैले उहाँको स्वरको शब्द हजारचोटि सुने होला। यहाँ त्यहाँबाट यहाँ आउँदा स्वर चाहिँ सरको स्वर मिसाइरहनु भएको छ, मिसको जरुरत पऱ्यो फेरि एउटा मिस ल्याइदिनु पर्ने भयो, सरै स्वर बनाउने
सर है? हो र? होइन, उहाँले पनि विशेष गरेर आफ्नो जीवन साथी सर खोज्दै हुनुहुन्छ नि त, त्यो भएर पनि हो।
ए त्यो कुरा रहेछ नि एकदम।
त्यो
त्यो पनि त हुनसक्छ नि।
ऊ बसेरै माम खाँदैछ, उभिएर खाँदैन।
अल्छी हो।
अल्छी।
अघि हामी त्यहाँ घाममा बोलिरहेको थियौँ नि, त्यतिखेर ऊ गाडी मुनि गएर शीतलमा सुतिसकेको थियो। ऊ उभिनै चाहँदैन, एकदम आनन्दले सुतिरहने। माम दियो भने पनि सुती सुती खान्थ्यो, आज चाहिँ यतिको भएछ,
ए सुतेरै खाइदिने।
सुतेरै खान्छ।
प्रकाश गुरु, तपाईँलाई चाहिँ यो कुकुरहरू कस्तो लाग्छ?
कुकुर अब कुकुर कुकुरै हो होइन, अब कस्तो लाग्छ भन्दा लाग्छ लाग्ने माया त एकदमै।
कतिको माया लाग्छ तपाईँ पशु पन्छीलाई भन्नु खोजेको क्या?
मेरो घरको कुकुर हेर्नु न, म हालिदिउँला अब भोलिबाट। मेरो घरको कुकुरलाई ट्रेडिङ है गरेपछि टक्क उठ भने नमस्ते नमस्ते घुम भने घुम, जा तलबाट सामान लियो भने पनि दुध पनि बोकेर आउँछ है।
कति राम्रो
ए
दुई बोका दुध साउले हालिदिन्छ, बोकेर आउँछ।
त्यो, राम्रो।
एउटा कुरो सोध्छु ल, हुन त मलाई थाहा छैन यो कुरो होइन, मिल्छ कि मिल्दैन थाहा छैन। जस्तो धामी झाँक्रीबाट चाहिँ कुकुरहरूलाई त्यस्तो विद्याबाट चाहिँ बोल्न सिकाउन मिल्छ कि मिल्दैन, कस्तो के हुन्छ?
ल
बोल्न भन्दा नि ट्रेडिङ गरायो भने कुकुरले न होइन, यो कुकुरको सुन्ने क्षमता पनि त्यस्तै खतरा खाले हुन्छ होइन, सुन्ने पनि त्यस्तै क्षमता हुन्छ।
ट्रेनिङ गरायो भने चाहिँ हुन्छ होला, बोलेको कुरा चाहिँ बुझ्छ होला।
यसले भनौँ न अब यो 7 धरती 14औँ धरती मुनिबाट आउने ज्वालामुखी पहिला थाहा पाइसकेको हुन्छ क्या, मुनिबाट के निक्लिन लाग्यो भनेर यो कुकुरलाई थाहा हुन्छ। यिनीहरूले बोल्नको नसक्या त
प्राकृतिक प्रकोप हुने बेलामा यिनीहरू अगाडि रुन्छन् सर। अनि कोही मान्छे बित्दैछ भने 3 दिन अगाडि नै यिनीहरू रुन्छन्। रोएपछि 100मा 100% नै त्यो टोलको कोही न कोही बित्छ नै। हामीले पालेर अनुभव गरेको कुरा। हाम्रै घरमा यिनीहरू रोएको थियो, हाम्रो भदा सुतिरहेको सानो भाइको छोरा बिहान उठ्दाखेरि थिएन।
ए त्यस्तो हुन्छ है।
त्यस्तो घटना चाहिँ हामी आफैले नै भोग्यो।
मेन कुकुर यसले चाहिँ देख्छ, यो कालो कुकुर यो भनेको यो यो सेतो हुनु हुँदैन, निखर कालोले चाहिँ रेल भूत लखाड्छ यिनीहरूले चाहिँ,
निखारा कालो।
हो।
भूतलाई रेल लखाडेको हामीले।
अरू जस्तो तपाईँलाई चाहिँ यो कुकुरको बारेमा चाहिँ के के कुराहरू थाहा छ बुझेसम्म हाम्रो दर्शकलाई अलिकति बताइदिनुहोस् त,
मैले कुकुरको बारेमा बुझेको र अध्ययन गरेको अनुसारसम्म चाहिँ यो कुकुर भनेको चाहिँ होइन एउटा हामी जो भनौँ न हामी मान्छेसँग चाहिँ टच हुने र हामीले जे भन्यो त्यही मान्ने होइन, हामीले खाना दिए खान्छ र नखा भनेर सिकायो भने नखाने नै हुन्छ यो भने
थाहा पाएसम्म।
हो
एउटा बुझ्ने प्राणीमा पर्छ यो। र यसलाई चाहिँ जति सक्दो हामीले होइन लोभ हुन दिनुहुन्न, यो चिजहरूलाई चाहिँ कसरी हुन्छ व्यवस्थित गराउने होइन, घरमा पाल्ने पाल्ने अनि बुढो भएपछि चाहिँ रोडमा ल्याएर फाल्ने काम त्यो काम भएन क्या होइन।
हो,
यो यसको चाहिँ कति आयु अलिक छोटो हुन्छ क्या अरे, 9 वर्ष 12 वर्ष त्यति हुन्छ भने कुकुरको आयु त धेरै हुँदैन।
12 वर्ष भन्छन्, 12 वर्ष।
तर कुकुर जस्तो बुझाकी वफादार
वफादार
अनि कतै कतै चाहिँ सर आफ्नो छोराछोरी जस्तै
बाँदरले चाहिँ टोक्दो रहेछ है, मलाई कसरी टोक्यो।
हो।
गरी पाले हुन्छ नि कतै कतै सर, त्यो चाहिँ 20 वर्ष बाँचेको नि देखाएको छु मैले दुई ठाउँमा।
वा
त्यस्तो पनि बाँच्दा रहेछन् यिनीहरू त। त्यो कालगतिले मरे त
हिजो आज हाम्रो गुरुले सैफ अली खानको फिल्म धेरै हेर्नुहुन्छ कि क्या हो?
कसको किन र?
सैफ अली खानको वाउ वाउ गर्नुहुन थाल्नु भनेको।
वाउ वाउ वाउ।
वाउ
ल बिमले चाहिँ एउटा गीत सुनाइदिनु न बरु, अब एउटा सानो छोटो मिठो होइन, त्यो 11 12 13 भन्दा पनि हुन्छ, अलिकति सुनाइदिनु न, यो राखेर भए पनि सुनाइदिनु न, दर्शकले खुबै मन पराउनु भएको छ त्यो गीत।
सेतो आऊ।
ल गुरु अब उहाँको गीत सुन्नु होला होइन, अहिलेको पछिल्लो समयको निकै भाइरल गीत रहेको छ, ल एकचोटि सुनाइदिनुहोस् त।
12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटे रहेछौ बिहान बिहान दौड लेफ्ट ट्रक एकताले सर मायालु या लेफ्ट ट्रक मायालु, सबैभन्दा ज्ञानी छोरी माया गर्ने बुबा, सबैभन्दा ज्ञानी छोरी माया गर्ने बुबा, खुट्टाभन्दा अग्लो जुत्ता चाल्नु जस्तो लुगा लेफ्ट ट्रक मायालु ऱ्याप लेफ्ट ट्रक या मायालु प्रकाश गुरु लेफ्ट ट्रक प्रकाश गुरु मायालु, लुकी लुकी एकान्तमा कुन्नी के के गरे या लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै घोरले छोरो गाउनै छक्क परे लेफ्ट ट्रक मायालु वाउ लेफ्ट ट्रक एभ्रिबडी मायालु लेफ्ट ट्रक या मायालु या लेफ्ट ट्रक मायालु।
के हो गीत हो? ए वाउ
Thank you.
राम्रो छ कि कस्तो छ त ल भन्नुहोस्।
Wow दिनुभयो सरले एक लट।
यस्तो छ यो गीतको बोल चाहिँ मैले त्यति राम्रोसँग बुझिनँ। लेस ट्रक भने चाहिँ ट्रक भने Lace
Let's rock.
Let's rock, let's rock भने रक रक
drug रक ए रेस्ट रक रहेछ, मैले चाहिँ ट्रक भनेर सुनेँ अनि त्यो चाल्नु जस्तो के के भनेको चाहिँ त्यो चाहिँ अलिक बुझिया जस्तो लाग्यो। यो अलिकति म पनि अलिकति त्यो नराम्रो चिज चाहिँ बढी बुझ्ने छु,
मेरो यहाँ हेर्न, मेरो यहाँ पठाउनु।
राम्रो चिजलाई त्यति मैले चाहिँ कण्ठ गर्न सकिनँ।
यो गीत अलिकति तपाईँले कण्ठ गर्नुभयो कि भएन?
लेस ट्रक
साँच्चै ल एउटा कुरो गुरु, तपाईँ त दोहोरी गीतको पनि निकै खप्पिस खेलाडी हुनुहुन्छ होइन, एउटा जाओस् न त ल गुरुको पनि एउटा दोहोरी नै जाओस् ल।
दोहोरी।
हो
त्यसपछि हाम्रो बिमलीजीले काउन्टर हान्नुहुन्छ त्यसमा ल,
ओहो सर हेर
सक्नुहुन्न होला हो र।
होइन उहाँ खतरा हो दोहोरी फेरि हो, ल एउटा दोहोरी जाओस् ल।
ए नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा, माया तिमीलाई भेट्न किर्तिपुर आएको, बेहुली दिदी लौ के लौ के भएको, नरौ माया सम्झेर मलाई धुरु धुरु पँधेरी रातैमा। यस्तै हो।
अब के भन्नुहुन्छ यसमा?
माया तिमी भेट्न यी माडल आएको, बिम्ली दिदी के के भएको ब्याउनी भएको।
ल भएन यो गीत त भएन। चाहिँ हामीले नराम्रो चिजमा परिणत गराउनु हुन्न। म एउटा राम्रो चाहिँ भनिदिन्छु है त ल।
ल ल ल
हे माया जाउँ त भनी त्यो ढाडो अल्को छ, नजाउँ भनी बिउलीकै झल्को छ, नरौ माया सम्झेर मलाई धुरु धुरु पँधेरी रातैमा।
आहा
यस्तै नै आउँछ।
गाना त
माया जाउँ भने त्यो ढाडो अल्को छ, नजाउँ भने प्रकाश गुरुको झल्को छ।
यो त मेरै गीत चोरेर भन्नु मिल्दैन नि त, मेरै गीत चोरे होइन त्यो त।
चोरमाथि चढान।
लास्टको शब्द मात्र फेर्नुभयो।
अब गुरुदेवको चिज लिनु त दान गरे जस्तो हो नि, गुरुदेवले दिएको चिज, त्यो भएर त्यस्तो नभन्नु न सर गुरुदेव।
ल हुन्छ, अगाडि बढौँ त खोलातिर अब है।
हस् सर।
कलाकार कला चाहिँ हामीले यो जति हामीले भनौँ न यो अरूलाई हँसाउने काम गरिरहेको छौँ, ट्रिटमेन्ट भन्छ यो पनि होइन, एउटा मान्छेलाई चाहिँ औषधि खुवाउनु पर्दैन क्या, बोली मनोरञ्जनले पनि ट्रिटमेन्ट हुन्छ।
हो।
त्यसमै उहाँ पहिलो नम्बरमा पर्नु भएको छ। सल्युट छ मेरो तर्फबाट।
Thank you sir.
Thank you so much.
ल।
एकचोटि ट्युनिङ गरेर।